अहिले संसारका मानिसहरूले विवाह गर्छन्, अरू क्रियाकलापहरू गर्छन्। अघि वास्तवमा प्रभु नपाएको कारणले कति उनीहरूलाई थाहा छैन, तर यो मगनी विवाह भन्ने कुरा सबै परमेश्वरबाट आएको हो। चोरहरूले अर्काको धन सम्पत्ति, रुपियाँ पैसा, सुन चाँदी त चोर्छ चोर्छ अघि, तर त्यतिले मात्र नपुगेर के गर्छ अरे, मान्छेले मान्छे पनि चोर्छ। यो कस्तो डरलाग्दो कुरा र हेर्दा सुन्दा पनि हाँस उठ्दो कुरा। तर हाम्रो बिचमा चोरी बिहा हुँदैन, किनभने विवाह सबैको बिचमा आदरको योग्य मानियोस् भनिकन हिब्रूको किताब 13 अध्यायमा लेखिएको छ। सबैलाई प्रेमी जयमसीह। आज हाम्रो बाबु कमल रायमाझी अनि नानी बबिता घलेको बिचको यो मगनी सेवा हो। अघि त प्रभुलाई धन्यवाद होस्, प्रभुले उहाँहरूलाई बचाउनु भयो र फेरि यो जोडी ठहराउनु भएको रहेछ। यसै कारण हामी यो मगनीको सेवा गर्न लागिरहेका छौँ। सर्वप्रथम अब हाम्रो जो कमलको आमा आउनु भएको छ अनि उहाँको मामा युकेबाट हाम्रो भाइ दानियल खत्री आउनुभएको छ अनि उहाँको भेना दिदी जुम्लाबाट जोसेफ रोदा बहिनीहरू अनि अरू यस प्रकारले नानी बबिताको आमा लगायत उहाँको दाजुभाउजूहरू दुई जोडी लगायत अरू जो जति आउनुभएको छ। त विशेष गरिकन अब यो दुलहाको घर चाहिँ दैलेख बिजौरा चुप्रा साइप्रसमा सेवा गर्नुहुन्छ, चुप्रामा मण्डली छ हाम्रो। अनि यस प्रकारले त्यहाँबाट टाढो हो जुम्ला, फेरि त्योभन्दा टाढो। अनि यस प्रकारले फेरि हाम्रो सुर्खेतबाट आउनुभएको छ। खोइ भाइ हाम्रो कहाँ हुनुहुन्छ? तेज भाइहरू। अनि यस प्रकारले फेरि नेपालगञ्जबाट अस्ति आउनुभएको, तर अहिले यहाँ आइपुग्नु भएको छैन। दानियल हाम्रो दान केसी भाइ बहिनी चारैजना छोरीहरू। यस प्रकारले महेन्द्रनगरदेखि उता इन्डिया पर्छ नजिकै 6 किलोमिटर पिलिभित मण्डलीबाट आउनुभएको छ चारजना। उहाँहरू अहिले कता जानुभएको छ। यस्तै प्रकारले त्रिशुलीबाट विभिन्न ठाउँहरूबाट र अरू कति मण्डलीहरूबाट प्रभुले हामीलाई भेला गर्नुभयो। त दाङबाट फेरि हाम्रो भाइ भूपेन पुन पनि आउनुभएको छ। त प्रभुलाई धन्यवाद होस्। अब यो मगनीको सम्बन्धमा हामी केही परमेश्वरको वचनबाट हेर्छौँ। आउनुहोस्, मत्ती 1:18। अब प्रभु येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरूसँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। यहाँ मगनीको शब्द वर्ड लेखिएको छ। यस्तै प्रकारले दोस्रो कोरिन्थी 11 आउनुहोस्, 2 र 3 पद हामी पढ्छौँ। दोस्रो कोरिन्थी 11 को 2 र 3 पद, पेज नम्बर 290। दोस्रो कोरिन्थी 11 को 2 र 3 पद। किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु। तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हब्बालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनाबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने मलाई डर लाग्छ। हरेक मगनी, हरेक विवाहले प्रभु येशू र मण्डलीलाई देखाउँदछ। हरेक मगनी, हरेक विवाहले प्रभु येशू जो दुलहालाई बताउनु हुन्छ र मण्डली तपाई हामी विश्वासीलाई बताउँदछ। अनि जो यो हामी मगनी र विवाहको सेवाहरू अरू कति मण्डलीमा सेवाहरू गर्छौँ, यो चाहिँ मानिसको रीति अनुसार होइन, तर सबै हामी परमेश्वरको इच्छा अनुसार गर्दछौँ। हामीले पढ्यौँ मत्ती 1:18 दोस्रो कोरिन्थी 11 को 2 पदमा मगनी शब्द लेखिएको कुरा हामीले पढ्यौँ। यसै कारण यो चाहिँ प्रभुबाट भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिले संसारका मानिसहरूले विवाह गर्छन्, अरू क्रियाकलापहरू गर्छन्। अघि वास्तवमा प्रभु नपाएको कारणले कति उनीहरूलाई थाहा छैन, तर यो मगनी विवाह भन्ने कुरा सबै परमेश्वरबाट आएको हो। प्रभु येशू बिना केही कुरा हुन आएन भनिकन प्रभुको वचन यूहन्ना 1 अध्यायमा लेखिएको छ। अब यो मगनी जो छ, विशेष यसको लिँदा उदी त धेरै खण्ड लिन मिल्छ, तर खास मगनीको अब एउटा क्राइटेरिया अथवा के भनौँ, तिनवटा कुरा हुन्छ। पहिलो कुरा कमिटमेन्ट, हुनेवाला दुलहीलाई राजी छ कि छैन भनेर आज अन्तिम प्रश्न मण्डलीको अगाडि गरिन्छ। माथि त हामीले सोध्यौँ दुलादुली दुवैजनालाई। ल अब नानी बबिता, तपाईँ खुसी हुनुहुन्छ?
हजुर, म खुसी छु। खुसी छु।
अच्छा, तपाईँलाई पाप क्षमाको निश्चयता छ?
हजुर, छ एकदम। छ।
एकदम निश्चयता छ?
हजुर, छ बाबा।
ए लता बहिनी, सबै राजी भए?
हजुर।
तपाईँ राजी हुनुहुन्छ कि हुनुहुन्न यो बिहा?
छु।
हो?
हजुर।
हो र? ल, अनि उद्धारको निश्चयता छ होइन नानीलाई? हो। उमेर कति भयो?
24, 24 वर्ष।
24।
हजुर।
यो बिहाको सम्बन्धमा के वचन पाउनु भएको छ?
हजुर।
भन्नुहोस्।
मत्तीको पुस्तक 6 9को 6 पद।
9को 6। 9को
6 पद। हजुर, मत्ती 9को 6 पद।
के पढ्नुहोस् त।
तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान।
त्यसपछि उहाँले त्यस पक्षघात भएको बिरामीलाई भन्नुभयो, उठ, तिम्रो ओछ्यान बोक र आफ्नो घर जाऊ।
त्यो घरको शब्दले चाहिँ तपाईँलाई बिहाको कुरा जस्तो लागेको हजुर?
हजुर।
अच्छा, त्यो पनि ठिकै छ। अरू पनि छ कुनै? छैन?
छैन।
विवाह मन्जुरीनामा भनिकन हामीले टाइटल दिएका छौँ। अब म पढेर सुनाउँछु। आजको मिति 2079 साल 1 महिना 22 गते, यो भोलिको मिति 2079 साल 1 महिना 22मा दैलेख जिल्ला नारायण नगरपालिका वार्ड नम्बर 7 बस्ने चन्द्रबहादुर रायमाझीको नाति लालबहादुर रायमाझीको छोरा वर्ष 27को कमल रायमाझीको नुवाकोट जिल्ला विदुर नगरपालिका वार्ड नम्बर 12 बस्ने कृष्णबहादुर घलेको नातिनी धनबहादुर घलेको छोरी वर्ष 24की बबिता घलेसँग देहायका साक्षीहरूको रोहबरमा हामी दुवैजनाको पूर्ण मन्जुरी र राजी खुसी साथ यस मन्जुरीनामा पत्रमा सही छाप गरेर काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6मा अवस्थित मण्डली सुक्कोथ प्रार्थना भवनमा पवित्र विवाह सुसम्पन्न भएको हो। दुला कमल रायमाझी, ठेगाना नारायण नगरपालिका वार्ड नम्बर 7, काँडा चौर, दैलेख। जन्ममिति 2052 4 महिना 1 गते, ग्रहण गरेको विक्रम सम्वत 2069 सालमा। दुलही बबिता घले, ठेगाना विदुर नगरपालिका वार्ड नम्बर 12, बगुवा, नुवाकोट। जन्ममिति 2055 4 महिना 27 गते, ग्रहण गरेको 2075 जेठ महिना 23 गते। अब साक्षीहरू यहाँ हुनुहुन्छ। गोविन्द प्रधान जो कनान प्रार्थना भवनको जिम्मेवारी हुनुहुन्छ, निमा शेर्पा सुक्कोथ प्रार्थना भवनको जिम्मेवारी हुनुहुन्छ, अनि हाम्रो दाजु दानियल केसी उहाँ युके बेरेकाको जिम्मेवारी हुनुहुन्छ, अनि प्रेम घले यहाँ चाहिँ बेहुलीको दाजु हुनुहुन्छ गार्जियनको तर्फबाट, अनि हाम्रो भाइ जोसेफ स्नेही कमलको भिनाजु हो नि त, कमलको भिनाजु हुनुहुन्छ, बेहुलाको भिनाजु, अनि हाम्रो दाजु हुनुहुन्छ भूपेन्द्र पुन दमस्कस दाङको जिम्मेवारी हुनुहुन्छ, अनि बालकुमारी रायमाझी बेहुलाको आमा हुनुहुन्छ, अनि हाम्रो दाजु तेज छेत्री हुनुहुन्छ सुर्खेत एलीको जिम्मेवारी। यहाँ जम्मा 8जना साक्षीहरूको रोहबरमा चाहिँ हामीले राजी खुसी साथ कसैको करकापमा नपरिकन, कसैको दबावमा नपरिकन हामीले स्वेच्छाले पवित्र विवाह गरेका हौँ भनिकन उहाँले यो घोषणा गर्नुभएको यो विवाह मन्जुरीनामा भनिकन हामीले यसमा शीर्षक दिएका छौँ। अब बेहुला।
राजी खुसी भएको कुरा उनीहरूले उनीहरूको नातेदारहरूले पनि बताए। तर पनि फेरि मण्डलीको अगाडि हामी दुलहीलाई सोध्छौँ, त्यसलाई कमिटमेन्ट अथवा अन्तिम निर्णय उहाँले के दिनुहुन्छ। यदि उहाँले ओके गर्नुभयो भने त्यसपछि दुलहा दुलहीका नातेदारहरूको बिचमा चिनापर्ची गरिन्छ। तेस्रो कुरा प्रिपरेसन भनेर भनिन्छ। जसरी प्रभुले हामीलाई मगनी गर्नुभएको छ मण्डलीलाई, तपाईँ हामी व्यक्तिलाई, तर अहिले प्रभुले हामीलाई लानुभएको छैन। तर प्रभुको अवाईको लागि अथवा त्यो अवाईमा उठाइनको लागि हामी तयारी हुनुपर्छ। यसै कारण मगनीको तेस्रो कुरा चाहिँ के हो भनेर भन्दा तयारी, तयारी अघि। अब हेर्नुहोस्, प्रभुले कसरी हामीलाई मगनी गर्नुभएको छ। पुरानो जमानामा चाँदीद्वारा छुटकारा गरिन्थ्यो परमेश्वरको वचन अनुसार भनेदेखि अहिले प्रभु येशू ख्रीष्टको रगतले हामीलाई पापबाट छुटकारा दिनुभयो। जुन दिन प्रभु येशूले उहाँको रगतले हाम्रो पापलाई धोइदिनु भयो, त्यही दिन हाम्रो मगनी भएको छ। अघि यसै कारण मगनीको सेवा जो हुन्छ त्यो त बडो विश्वासीलाई एउटा गम्भीर समय हुन जान्छ कि कसरी प्रभुको अवाईमा उठाइनको लागि तयार हुनुपर्छ भनेर एउटा चेतावनीको सन्देश हुन जान्छ। अघि अब हेर्नुहोस्, मगनी प्रभुले गर्नुभयो। तर प्रभु हामीलाई लिन आउनुभएको छैन। अझै कति वर्ष लाग्ला, या त भोलि, या त एक वर्षपछि, या त 1000 वर्षपछि, त्यो हामी जान्दैनौँ। तर पनि हामी हर समय के गर्नुपर्छ? तयार रहन पर्छ। त हेर्नुहोस् प्रिय हो, यहुदीहरूको रीति अनुसार एकचोटि मगनी गरेपछि त्यो ब्रेक हुँदैन थियो अरे। अनि जब कुनै केटाले केटीलाई मगनी गर्थ्यो, यहुदीहरूको जो चलन अनुसार मगनी गरेर त्यो केटा त गइहाल्थ्यो अरे। अनि कहिले आउँछ त्यो केटा मगनी गरेको त्यो केटीलाई लिन थाहै दिँदैन थियो अरे। सुन्नुभयो, थाहै दिँदैन थियो अरे। यसै कारण चाहे दिनमा होस् चाहे रातमा 24 घन्टा त्यो मगनी गरिएको बहिनी स्त्री चाहिँ तयारी बस्नु पर्थ्यो अरे। अचानक मगनी गरी गएको केटा आउँदाखेरि त्यो बहिनी तयारी छैन भने लाँदैन थियो अरे। यो चाहिँ कहाँबाट हुन आएको रहेछ त? प्रभुको वचन बाइबलबाट हुन आएको कुरा हो यो, हो कि होइन? प्रभु यीशुको आगमनमा हामी तयारी हुन सकेनौँ भने प्रभुले हामीलाई लानुहुन्न, छोडिदिनुहुन्छ। यसै कारण यस प्रकारले हामी विश्वासी जसलाई प्रभुले मगनी गर्नुभएको छ तर लानुभएको छैन भनेपछि हामी के गर्नुपर्छ? 24 घन्टा तयारी हुनपर्छ। अब एउटा अर्को कुरा तपाईहरूले अप्ठ्यारो नमान्नुहोस्, त्यो वचन पढ्दा हुँदी मगनी नगरिएको कोही कन्याले व्यभिचार पाप गर्यो भने मर्नु पर्दैन थियो अरे, तर दण्ड दिनु पर्थ्यो त्यो केटाले। सुन्नुहोस् है, तर मगनी पछि कसैले व्यभिचार गरे, पाप गरे, मर्नु पर्थ्यो। व्यवस्था 22 अध्यायको 23 र 24 पद म पढ्छु। कुनै पेज नम्बर 290, कुनै कन्या केटीको मगनी कुनै मानिससित भएको छ अनि सहरभित्र कुनै मानिसले त्यसलाई भेटायो र त्यससँग सुत्यो भने तिमीहरूले ती दुवैलाई बाहिर त्यस सहरको मूल ढोकामा ल्याउनु र तिनीहरूलाई ढुङ्गाले हान्नु र ती मरुन्। त्यस केटीलाई, किनकि सहरभित्र भएर पनि त्यो चिच्याइन, अनि त्यस मानिसलाई मार्नु, किनभने त्यसले आफ्नो छिमेकीकी पत्नीलाई होच्याएको छ। यसरी तिमीले आफ्नो बीचबाट यो खराबी हटाउनु। हेर्नुहोस् त, मगनी गरेपछि कसैले पाप व्यभिचार गरे भने त्यो मारिनु पर्थ्यो। विश्वासीहरूले ध्यानसँग सुन्नुहोस्, हाम्रो मगनी प्रभुसँग भएको छ भनिसक्यौँ। त मगनी भएपछि कसैले पाप व्यभिचार गरे भने ऊ के गरिनु पर्थ्यो अरे? मारिनु पर्थ्यो, प्रिय हो। तर मगनी नगरिकन कसैले पाप व्यभिचार गरे मारिनु पर्दैन थियो, तर दण्ड तिर्नु पर्थ्यो। 28-29, कुनै मानिसले मगनी नभएको कुनै कन्या केटीलाई भेटाउँछ, उसलाई पक्रन्छ र उसँग सुत्छ, ती भेटाइए भने उसँग सुत्ने त्यस मानिसले त्यस केटीको बाबुलाई 50 सेकेल चाँदी दियोस् र ऊ चाहिँ त्यसकी पत्नी बनोस्, किनकि त्यसले उसलाई होच्याएको छ। त्यसले आफ्नो सारा जीवनभरि नै उसलाई त्याग्न पाउने छैन। यस कुरालाई हामी धेरै विश्लेषण गर्दैनौँ। तर यति कुरा हामी विश्वासीले मनमा राख्यौँ कि मगनी भएपछि अब प्रभुले हामीलाई मगनी गर्नुभएको छ, हामीले पाप गर्यौँ भने हामी मर्नुपर्छ है, अथवा प्रभुदेखि टाढिनुपर्छ, अथवा त्यस नरकको भट्टीमा जानुपर्छ। कुरा बुझ्नुभयो? तर मगनी अगाडि पाप गरे मर्नु पर्दैन थियो, दण्ड तिर्नु पर्थ्यो। प्रभुले हामीलाई बचाउनुभन्दा अगाडि हामीले कति पाप व्यभिचार गऱ्यौँ हो, मर्नु परेन अघि। यसै कारण यो कति चेतावनी र चुनौतीपूर्ण वचन छ हामी के को लागि, विश्वासीको लागि यस्तो कुरा छ अघि। अब हाम्रो बिचमा चोरी विवाह हुँदैन, मागेर विवाह गर्नुपर्छ। आउनुहोस्, आज समय अब कम भएको कारणले अलि छिटो छिटो गरौँ। हितोपदेश 9 अध्यायमा आउनुहोस्। हितोपदेश 9 को 17-18 पद म पढिदिन्छु। हितोपदेश 9 को 17-18। चोरेको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकका गहिराईमा छन् भन्ने कुरा यसलाई थाहै छैन। अरे बापरे, पानी चोर्नुपर्छ, पानी त सितैमा पाइन्छ अघि, तर चोरको लागि त पानी पनि चोर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि भन्छ चोरेको पानी मिठो हुन्छ र गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकको गहिराईमा छन् भन्ने कुरा यसलाई थाहै छैन। चोर्नु पाप हो, चोरहरू स्वर्ग जान सक्दैन भनेपछि जसले यस प्रकारको काम गर्छ उसले दण्ड भोग्नुपर्छ भन्ने कुरा हो। जसले यस प्रकारको चोरी, हत्या, व्यभिचार, विभिन्न कुकर्महरू गर्छन् भने यो 18 पद अनुसार चाहिँ उसले के गर्नुपर्छ? दण्ड भोग्नु पर्छ। फेरि यहाँ अर्को ठाउँमा यस्तै एउटा वचन लेखिएको छ, छलको भोजन मान्छेलाई मिठो लाग्छ, तर पछिबाट उसको मुख गिट्टीले भरिनेछ। हितोपदेश 20:17 पढिदिइहाल्छु। छलको भोजन मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिट्टीले भरिनेछ। छलको भोजन, चोरेको भोजन अथवा चोरेको चिज राम्रो हुन्छ, मिठो लाग्छ, तर पछिबाट त्यसको मुख चाहिँ गिट्टीले भरिनेछ भन्छ। हामी खाना खाँदा हुँदी सानो ढुङ्गा कथं कदाचित दाँतमा पर्यो भने हामी कति साह्रो कराउँछौँ अघि, अनि त्यो ढुङ्गाले दाँतलाई कति पीडा दिन्छ। तर यहाँ त गिट्टीले पो भरिन्छ अरे मुख। सानो ढुङ्गाको कुरा होइन, गिट्टी त ठुलो ठुलो हुन्छ, त्यसलाई चबाउन सकिन्छ? सकिँदैन प्रिय हो, त्यो कष्टदायक कुरा हो। यसै कारण याद गर्नुहोस् अघि, छलको भोजन मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिट्टीले भरिनेछ। अथवा जोसुकैले किन नहोस्, हामीले नराम्रो काम गर्यौँ भने त्यसको फल अथवा प्रतिफल हामीले भोग्नुपर्छ, त्यो कुरा हो। व्यवस्था अनुसार एउटा यस्तो कुरा लेखिएको छ अघि, मान्छे चोर्नेलाई त मारिन्थ्यो अरे। सुन्नुहोस् है, मान्छे चोर्नेलाई के गरिन्थ्यो अरे? मारिन्थ्यो। आउनुहोस्, व्यवस्था 24:7 पद कसैले पाउनुहुन्छ भने पढिदिँदा पनि हुन्छ, अनि म पनि यहाँबाट पढ्छु। व्यवस्था 24
यदि कुनै मानिसलाई आफ्ना इजरायली दाजुभाइहरूमध्ये कसैलाई अपहरण गरेको भेटायो भने अनि यसलाई व्यापारको माल तुल्यायो र यसलाई बेच्यो भने त्यो चोर मारियोस् अनि तिमीले आफ्नो बीचबाट यो खराबी हटाइदिनु।
व्यवस्था 24:7 पदमा यस्तो लेखिएको हामीले पढ्यौँ। यदि कुनै मानिसलाई आफ्नो इजरायली दाजुभाइहरूमध्ये कसैलाई अपहरण गरिरहेको भेट्टाइयो भने अनि यसलाई व्यापारको माल तुल्यायो भने र यसलाई बेच्यो भने त्यो चोर मारियोस् र तिमीले आफ्नो बीचबाट यो खराबी हटाउनु। कसैले अपहरण गरिरहेको छ भने अथवा भेटाइयो भने चाहिँ कसैले कोही मानिसलाई चोरिरहेको छ भने अनि उसलाई भेटाइयो भने त्यो मारियोस् अथवा मान्छे चोर चाहिँ मारिनुपर्छ व्यवस्था अनुसार। यसकारण हेर्नुहोस् त, संसारका मानिसहरूलाई परमेश्वरको वचनको केही ज्ञानै छैन। अघि संसारका मानिसहरूले अथवा चोरहरूले अर्काको धन सम्पत्ति, रुपियाँ पैसा, सुन चाँदी त चोर्छ चोर्छ अघि, तर त्यतिले मात्र नपुगेर के गर्छ अरे, मान्छेले मान्छे पनि चोर्छ। यो कस्तो डरलाग्दो कुरा र हेर्दा सुन्दा पनि हाँस उठ्दो कुरा। तर हाम्रो बिचमा चोरी बिहा हुँदैन, किनभने विवाह सबैको बिचमा आदरको योग्य मानियोस् भनिकन हिब्रूको किताब 13 अध्यायमा लेखिएको छ। अहिले नखोल्नुहोस्। विवाह सबैको बिचमा आदरको योग्य मानियोस् अथवा ल पढिहालौँ हिब्रू 13:4, त्यसको मुनिपट्टि पनि अलिक खण्ड भएको कारणले अलिकति त्यो बताइहालौँ, मै पढेँ है त। हिब्रू 13:4, विवाह सबैको बिचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। भन्नुको मतलब यदि विवाह चाहिँ आदरको योग्य भएन भने परमेश्वरले न्याय गर्नुहुन्छ भन्नुभएको कुरा हो। यसै कारण आदरको विवाहमा चोरेर बिहा गर्न मिल्दैन। त्यो चोर्नु, यस प्रकारले विवाह गर्नु के भनेर भन्दाखेरि त्यो त नराम्रो कुरा हो। तर हाम्रो बिचमा यसरी मागी बिहा गर्नुपर्छ। अघि हामीले माथि भाइ बहिनीलाई पनि सोध्यौँ, उहाँहरूको आमा दाजु भाउजू दिदी भेना नातेदारहरूलाई पनि सोध्यौँ। नातेदार पनि राजी हुनुपर्छ। कुरा बुझ्नुभयो? किनभने उत्पत्ति 24मा त्यो कुरा रेबेकाको विषयमा उनको बाबु आमा दाजु राजी भएको कुरा त्यहाँ लेखिएको छ। अनि भन्छ यो कुरा परमप्रभुबाट हुन आएको हो, हामी तपाईँलाई असल र खराब केही भन्न सक्दैनौँ। हेर, रेबेका तपाईँको सामु छ, उसलाई लिएर जानुहोस् भनेर भन्छ। कुरा गरिसकेपछि अघि यस कारणले गर्दाखेरि हो हाम्रो बिचमा चोरी बिहा हुँदैन, तर मागेर बिहा गर्नुपर्छ। किनभने विवाह सबैको बिचमा आदरको योग्य हुनपर्छ। अनि यो हामीले गरिरहेको मगनी, यो विवाह सेवाद्वारा परमेश्वरको के हुनुपर्छ? परमेश्वरको महिमा हुनुपर्छ। परमेश्वरले यसबाट के पाएको हुनुपर्छ? आदर पाएको हुनुपर्छ। कुरा बुझ्नुभयो? यसै कारण अघिदेखि हामीले कुरा गर्दैछौँ, प्रभुले पनि हामीलाई आफ्नो दुल्हिन बनाउनको लागि अर्थात् मण्डलीलाई मगनी गर्नुभएको कुरा हामीले गर्दैछौँ। यसकारण होशेको किताब 2 अध्यायमा आउनुहोस्। पहिला 19 र 20 पद म पढिदिन्छु। होशे 2 अध्यायको 19 र 20 पद। होशे 2 अध्यायको 19 र 20 पद, पेज नम्बर 1203, 1203। होशे 2 अध्यायको 19 र 20 पद म पढिदिन्छु, अब सुन्नुहोस्। अनि म तिमीलाई सधैँभरि मेरी हुनका निम्ति मगनी गर्नेछु। धार्मिकतामा, न्यायमा, करुणा र कोमल कृपाहरूमा म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। अनि विश्वासयोग्यतामा पनि म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। अनि तिमीले परमप्रभुलाई चिन्नेछौ। यहाँ पाँचवटा कुरा छ: धार्मिकतामा, न्यायमा, करुणामा, कोमल कृपाहरूमा अनि विश्वासयोग्यतामा। 19को पहिलो खण्डमा भनेको छ, म तिमीलाई सधैँभरि मेरी हुनका निम्ति मगनी गर्नेछु। केही दिनको लागि होइन प्रिय हो अघि, तर सधैँभरि मेरी हुनका निम्ति मगनी गर्नेछु। यसै कारण यसले के बताउँछ भनेदेखि मगनी गरेर विवाह गरेपछि भाइले बहिनीलाई, बहिनीले भाइलाई कुनै अवस्थामा पनि छोड्न मिल्दैन। यसकारण कमल भाइ कहाँ हुनुहुन्छ? पढ्नुहोस् 19 पद।
अनि म तिमीहरूलाई सधैँभरि मेरी हुनका निम्ति मगनी गर्नेछु। अनि धार्मिकतामा, न्यायमा, करुणामा र कोमल कृपामा म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु।
20 पद।
अनि विश्वास योग्यतामा पनि म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। अनि तिमीले परमप्रभुलाई भन्नेछौ,
चिन्नेछौ। हेर्नुहोस् त, अब यो पहिलो भाग अनुसार के तपाईँले साँच्ची नै बबितालाई सधैँभरि आफ्नो हुनको निम्ति मगनी गर्नुहुन्छ त? हाँ भाइ, गर्नुहुन्छ सधैँभरि आफ्नो हुनका लागि? हो, कन्फर्म? अघि के बिचमा केही कुरा भयो भने अब तपाईँले यो त मिलेन, यो त यस्तो भयो त्यस्तो भयो भनेर छोड्नुहुन्छ बबितालाई? हजुर, पक्का छोड्नुहुन्न? ठिक छ, यता माइक दिनुहोस् बबितालाई। बबिता पढ्नुहोस् 2:19। होसे
अनि म तिमीलाई सधैँभरि मेरी हुनका निम्ति मगनी गर्नेछु। धार्मिकतामा, न्यायमा, करुणामा र कोमल कृपाहरूमा म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। विश्वासयोग्यतामा पनि म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। अनि तिमीले परमप्रभुलाई चिन्नेछौ।
नानी, तपाईँले पनि अब कमलसँग हात बाँधेर एक भएपछि तपाईँले छोड्नुहुन्छ? छोड्नुहुन्न कि छोड्नुहुन्छ? छोड्नुहुन्न। अच्छा, ठिक छ। यहाँ पाँचवटा कुरा जो भनेको सम्बन्धमा धार्मिकतामा परमेश्वर धर्मी हुनुहुन्छ, न्यायमा प्रभु सच्चा न्यायकर्ता हुनुहुन्छ, करुणामा, कोमल कृपाहरूमा उहाँको कोमल कृपाहरूको कहिले अन्त हुँदैन, तर हरेक बिहान ती सधैँ नयाँ हुन्छन्। विलापको किताब 3 अध्यायको 22-23 नखोल्नुहोस्। अनि 20 पदमा विश्वासयोग्यतामा म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। विश्वासयोग्यतामा पनि अघि परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हेर्नुहोस्, यो मगनी एउटा कन्ट्र्याक्ट हो। अघि भाइ बहिनी मगनी गरेपछि एकअर्काप्रति आस्थावान हुनुपर्छ। कसैले आफ्नो हृदय अरूलाई दिन हुँदैन, मिल्दैन। अघि अनि यो मगनी भन्नाले परमेश्वरको सदाकालको योजना हामीले बुझ्नुपर्छ। कुरा बुझ्नुभयो? यो मगनी भन्नाले परमेश्वरको सदाकालको योजना। जसरी प्रभुले हामीलाई आफ्नो रगतको दाम तिरेर छुटकारा दिनुभयो अघि, र जुन दिन हाम्रो पाप क्षमा भयो त्यही दिन प्रभुले हामीलाई मगनी गर्नुभएको छ। अनि मगनी गरेर प्रभुले भन्नुभएको छ, म तिमीलाई कहिले धोका दिने छुइनँ, म अविश्वासी हुने छुइनँ, मेरो करुणा कृपा म तिमीबाट हटाउने छैन, म तिमीलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ। अघि यूहन्ना सुसमाचार 14:18 अहिले नपढौँ, एकजनाले पढिदिनुहोस्, सबैले अहिले सुन्नु मात्रै होस्। मै पढिदिउँला। यूहन्ना 14 यस प्रकारले 18मा, म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरूकहाँ आउनेछु। यस कारणले प्रभुले मगनी गरेर हामीलाई भन्नुभयो, हेर मैले तिमीलाई मगनी गरेको छु मेरी हुनको निम्ति, धार्मिकतामा, विश्वास योग्यतामा अनि यस प्रकारले कोमल कृपाहरूमा, न्यायमा मैले मगनी गरेको छु। यसकारण म तिमीलाई कहिल्यै धोका दिँदिनँ। तर यदि तिमीले मसित विश्वासघात गर्यौ भने म मेरो मगनी तोडिदिन्छु। तिमीले मसित विश्वासघात गर्यौ भने म मेरो मगनी तोडिदिन्छु। धेरैलाई तोड्नु भयो, ब्याकस्लाइडर्स, तपाईँ हामीलाई थाहा छ। फल्ना विश्वासी दाजु दिदी या बहिनी भाइ प्रभुदेखि हटेछ, ब्याकस्लाइड भएछ हामी भन्छौँ। त्यो विश्वासीले प्रभुप्रति अविश्वास योग्यता प्रकट गरेको कारणले परमेश्वरले उनीहरूलाई छोडिदिनु भयो, त्यागिदिनु भयो। प्रिय हो, यस कारणले गर्दाखेरि अब विचार गर्नुहोस् अघि यो मगनी परमेश्वरको हामीप्रति सदाकालको योजना, यो एउटा कन्ट्र्याक्ट हो। भाइ बहिनी, अथवा हामी प्रभुप्रति बन्नुपर्छ। हाम्रो हृदय अरूलाई दिन हुँदैन। कुरा बुझ्नुभयो? हाम्रो हृदय के गर्नु हुँदैन अरे? अरूलाई दिन हुँदैन। त्यही होशे 3 अध्यायमा आउनुहोस्। होशे 3 अध्यायमा फेरि आउनुहोस्। होशे 3 अध्यायको म 1 देखि 3 पदसम्म पढ्छु। होशे 3 अध्यायको 1 देखि 3 पदसम्म म पढ्छु। खोल्नुभयो? 1203 पेज। होशे 3 अध्यायको 1 देखि 3 पदसम्म म फेरि पढ्छु। तब परमप्रभुले मलाई भन्नुभयो भनेर होशेले भन्नुहुँदैछ। तब परमप्रभुले मलाई भन्नुभयो, फेरि जाऊ, जुन इजरायलीहरू अरू देवताहरूतिर फर्किरहेका छन् र दाखमद्यका सुराईहरू मन पराइरहेका छन्, ती इजरायलीहरूप्रति भएको परमप्रभुको प्रेम अनुसार एउटी स्त्रीलाई प्रेम गर, जसले व्यभिचारिणी भए तापनि आफ्नो साथीको प्रेम पाएकी छ। तब 15 टुक्रा चाँदी र 1.5 होमेर जौ दिएर मैले उसलाई आफ्ना निम्ति किने। अनि मैले उसलाई भने, तिमी धेरै दिनसम्म मेरै निम्ति रहिरहनु, तिमीले वेश्याकर्म नगर्नु अनि तिमी अर्को मानिसकी नहुनु, तब म पनि तिमीप्रति यस्तै रहनेछु। हेर्नुहोस् त प्रिय हो, हामी पनि एकचोटि व्यभिचारिणीहरू थियौँ। परमेश्वरको अथवा बाइबल मुताबिक शारीरिक व्यभिचारीको कुरा मात्र होइन, तर कुनै मानिसले सृष्टिकर्ता प्रभु येशूलाई नपुजेर नभजेर जब अरू देवताहरूलाई पुज्छ भनेदेखि त्यसलाई व्यभिचार भनेको छ। हामी यस्तै व्यभिचारी थियौँ, खोला नाला पहाड पर्वत, यस प्रकारले देवी देवता, घाम जुन तारा हामीले पुज्थ्यौँ। त्यो परमेश्वरको दृष्टिमा व्यभिचार थियो है। तर यस्तो व्यभिचारी र व्यभिचारिणीहरूलाई पनि परमेश्वरले प्रेम गर्नुभयो। अघि कस्तो प्रेम गर्नुभयो? अघि होसेलाई त परमेश्वरको आज्ञा अनुसार होसेले त्यस व्यभिचारिणी स्त्रीलाई 15 टुक्रा चाँदी र 1.5 होमेर जौ दिएर किन्यो भनेर भन्छ। प्रभुले हामीलाई के दिएर किन्नुभयो? स्वर्ग पृथ्वीको मालिक यहोवा परमेश्वर, सृष्टिकर्ता मुक्तिदाता प्रभुले आफ्नो रगतको दाम तिरेर हामीलाई किन्नुभयो। यो कति ठुलो कुरा छ। 15 टुक्रा चाँदी 1.5 होमेर जौ दिएर होइन प्रिय हो, तर प्रभु येशूले कस्तो दुःख र कष्ट भोगिकन कलवरीको क्रुसमा आफ्नो रगत बगाइकन आफ्नो प्राणलाई अर्पण गर्नुभयो। र यस प्रकारले प्रभु येशूले हामीलाई आफ्नो दुलहिन बनाउनका लागि के गर्नुभयो? किन्नुभयो भनेदेखि प्रभुको प्रेम कति महान छ, प्रभुको प्रेम कति महान छ। अब हामीलाई त्यस व्यभिचारिणी पदबाट छुटकारा दिनुभयो। हामीलाई त्यो पापी अवस्थाबाट छुटकारा दिनुभयो। तर अब प्रभुले उहाँको रगतको दाम तिरेर हाम्रो पापलाई धोइदिकन पवित्र बनाउनु भयो। यसै कारण त उहाँले आफ्नो भाइ भन्न शर्माउनुहुन्न भनिकन लेखिएको छ। हामी जस्तो पापीलाई प्रभुले आफ्नो सन्तान छोराछोरी बनाउनु भयो। के गरेर? रगतको दाम तिरेर। यसै कारण हेर्नुहोस् प्रिय हो, प्रभुले यसरी हामीलाई रगतको दाम तिरेर मगनी गर्नुभएको छ। यसकारण अब हामी प्रभुको अभयमा जानको लागि तयारी हुनुपर्दछ। अघि संसारमा हामीले धेरै मगनीको भोज खायौँ, विवाह भोज खायौँ। अघि एउटा मगनी भइसकेको छ, जो त्यो मगनी भएको 2000 वर्ष बढी भइसक्यो, तर त्यसको विवाह हामीले खान पाएका छैनौँ। त्यो विवाह चाहिँ प्रभु येशू र मण्डलीको बिचको कुरा हो। कुरा बुझ्नुभयो? त्यो विवाह, अन्तिम विवाह प्रभु येशू र मण्डलीको कुरा। जब प्रभु बादलमा आउनुहुन्छ, हामी तयार विश्वासीहरू उठाइन्छौँ अघि, अनि उहाँ प्रभुको साथमा आकाश वा बादलमा विवाह भोज खाइरहेका हुन्छौँ। तर छोडिएको विश्वासी पृथ्वी तलमा दारा किर्दै 666को हातमा परेर पेलानमा भएर जानुपर्छ प्रिय हो। यसै कारण यो मगनी विवाहले ऱ्याप्चरलाई, प्रभुको अवाईमा उठाइने कुरालाई देखाउँछ। यसकारण त्यसको लागि हामी तयारी हुनुपर्छ। अघि त्यसको लागि हामी तयारी हुनुपर्छ प्रिय हो। यसकारण हामी लापरवाही हुन हुन्न। विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सारेकाले विश्वासको जहाज डुबाइहाले। हिमेनेस र अलेक्जेन्डर त्यस्ताहरू मध्येका हुन् जसले आफ्नो विश्वासको जहाज डुबाए अनि तिनीहरूले निन्दा गर्न नसिकुन् भनिकन मैले तिनीहरूलाई शैतानको हातमा सुम्पिदिएँ भनिकन पावलले पहिला तिमोथी यस प्रकारले 1:19-20 पदमा लेखिएको छ, नखोल्नुहोस्। भन्नुको मतलब अब त्यो हिमेनेस र अलेक्जेन्डर जस्तो होइन, उनीहरूलाई पनि परमेश्वरले आफ्नो मगनी तोड्नु भयो, किनकि उनीहरूले आफ्नो विश्वास र असल विवेकलाई कायम राख्न सकेन अनि उनीहरू शैतानको हातमा परे। प्रिय हो, यसै कारणले गर्दाखेरि हेर्नुहोस्, तयारी हुनुपर्छ, तयारी हुनुपर्छ भनेको कारण यो हो। अघि जब हामी तयारी विश्वासी प्रभुको आगमनमा उठाइन्छौँ, अघिको कुरा फेरि दोहोऱ्याउँछु, हामी चाहिँ प्रभुसँग विवाहको भोज खाइरहेका हुन्छौँ, तर छाडिएकाहरू पृथ्वी तलमा 666 हातमा परेर त्यो बेलान र कष्टबाट भएर जानुपर्छ। उसले किनबेच गर्न पाउँदैन, किनबेच नगरेपछि खान पाउँदैन। कि त 666लाई स्वीकार गर्नु पर्यो, कि चाहिँ उसले आफ्नो प्राणलाई अर्पण गर्नु पर्यो। प्रिय हो, प्राण दिन सके त दिने, नदिए कस्तो दुर्दशा परिआउँछ। यसै कारणले गर्दाखेरि प्रिय हो, धन्य हो ती मानिस, लेख जो जो प्रभुको विवाहको भोजमा बोलाइएका छन्। प्रकाशको किताब 19 अध्याय पढिदिइहाल्छु 9 पद। अनि तिनले मलाई भने, लेख, जो जो थुमाको विवाहको भोजमा बोलाइएका छन् ती धन्य हुन्। अनि तिनले मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। लेख, जो जो थुमाको विवाहको भोजमा बोलाइएका छन् ती धन्य हुन्। त्यसको मतलब जो तयारी थिए र प्रभुमा उठाइए हगि त उनीहरू धन्य हुन् भनेको। यसै कारणले गर्दाखेरि हो, अघि हामीले सुरुमा हरेक मगनी विवाहले प्रभु येशू र मण्डलीलाई देखाउँछ। अनि दुलहाले प्रभुलाई भने, दुलहीले मण्डलीलाई, तपाईँ हामी विश्वासीलाई देखाउँछ। अब प्रभुसँग हाम्रो विवाह हुन बाँकी छ, मगनी भयो अघि। अब हामीले हाम्रो विश्वास योग्यतालाई कायम राखेर प्रभुको अगुवाईमा उठाइनको लागि तयार हौँ, अथवा त्यो थुमासँगको विवाहको लागि तयार हौँ। प्रभुले सहायता गरेका हुन्। अघि अब यस विषयमा धेरै कुरा नभनौँ। जो नयाँ हाम्रो कमलका आफन्तहरू, बबिताका आफन्तहरू आउनुभएको छ, तपाईँहरूलाई दुई चारवटा प्रभुको वचन हामी भन्छौँ। प्रभु यीशुलाई विश्वास गर्नु भनेको आफ्नो धर्म छाडेर अर्काको धर्ममा पस्नु अथवा आफ्नो समाज छाडेर अर्काको समाजमा पस्नु यस्तो उस्तो कुरा होइन, यो धर्मको कुरा पनि होइन। तर मानिस चाहिँ जन्मैको पापी हो। भजन सङ्ग्रह 51:5 यस्तो लेखिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। मान्छे जन्मैको पापी भएको कारणले पापी मानिस स्वर्ग जान पाउँदैन, सक्दैन, नरक जानुपर्छ। तर नरकमा चाहिँ यति साह्रो दण्ड भोग्नुपर्छ, त्यहाँ आगै आगो छ, कहिले निप्दैन। अनि त्यो नरक गएको मानिसको आत्मा परमेश्वरले मानिसलाई सृष्टि गर्दा हुँदी हालिदिनु भएको आत्मा कहिले मर्दैन। यसकारण आगोले जति जलाए पनि आत्मा मर्दैन भनेपछि कति दिन दण्ड भोग्नु? दिनको कुरा छैन, वर्षको, लाख वर्ष, करोड वर्षको कुरा छैन। शङ्खौँ पद्मौँ शङ्खौँ वर्षको कुरा पनि छैन, तर युगानुयुगसम्म आगोमा जलिरहनुपर्छ, जलिरहनुपर्छ। कस्तो पीडा, कस्तो पीडा प्रिय हो। आगोले आफ्नो शरीरलाई जलाउँदा, पोल्दा त्यसको दुःख मुखले भनेर वर्णन गरेर वर्णन गर्न सकिँदैन। यति डरलाग्दो पीडा भोग्नुपर्छ। यदि पाप क्षमा नपाई पापमा मरियो भने, तर जसले प्रभु यीशुलाई विश्वास गर्छ, प्रभु यीशुको रगतले उसको पापलाई धोइदिनुहुन्छ। प्रभु यीशु जसले तपाईँ हामीलाई पापदेखि छुटकारा, नरकको दण्डदेखि छुटकारा दिएर स्वर्ग लानको लागि हामीले भोग्नुपर्ने दण्ड क्रुसमा भोगिदिनु भयो। हामीले मर्नुपर्ने मृत्यु प्रभुले मरिदिनु भयो। प्रभु मारिनुभयो, गाडिनुभयो, तर मृत्युमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नुभयो। किनकि प्रभु परमेश्वर हुनुहुन्छ। प्रभुलाई अथवा परमेश्वरलाई मृत्युले मार्न सक्दैन। मृत्यु प्रभुको हातमा हुन्छ। हामी पनि एक दिन मर्छौँ, कहिले मर्छौँ थाहा छैन, तर प्रभुलाई थाहा छ। यसकारण यस्तो प्रभुलाई विश्वास गर्नुहोस्। उहाँको नाम येशू। येशू भनेको पापीलाई पापदेखि छुटकारा दिनुहुने परमेश्वर। यसकारण तपाईँको आफन्तहरूले विश्वास गरे, कमलले गरे, बबिताले गरे, अरू नातेदारहरूले गरे, तपाईँले पनि गर्नुहोस्। मानिसको निम्ति सबैभन्दा ठुलो कुरा प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाउनु हो। भनिएको छ, एउटा मान्छेले सारा संसार हात पारे तापनि आत्मा गुमायो भने उसलाई के लाभ? यसै कारण याद गर्नुहोस्, यो धर्मको कुरा होइन। धर्मले मुक्ति दिँदैन। धर्मले मुक्ति दिने भए अहिलेसम्म सबै मान्छेले मुक्ति पाइसक्थ्यो, तर प्रभु येशूले मात्र पाप क्षमा मुक्ति दिनुहुन्छ, किनकि प्रभुलाई त्यो नाम दिएको छ अथवा प्रभु येशूलाई मानिसको पाप क्षमा गर्ने अधिकार दिएको छ। यसकारण प्रभुले तपाईहरूलाई विश्वास गर्ने हृदय दिएका हुन्। तपाईँले मन दिनुपर्छ प्रभुलाई। प्रभु, म नरक जान चाहन्न भन्नुहोस्, म स्वर्ग जान चाहन्छु। तपाईँको बलिदानको रगतले मेरो पाप धोइदिनुहोस्, मेरो हृदयमा आउनुहोस्, मलाई यो महान मुक्ति दिनुहोस् भन्नुहोस्। बुझ्नुभयो? यसलाई महान मुक्ति भनेर भनिन्छ, किनभने प्रभुले महान बलिदान गरेर मुक्तिको प्रबन्ध गरिदिनु भएको कारणले महान मुक्ति भनिन्छ। यसकारण यो सुसमाचार हो तपाईँको लागि, प्रभु यीशुलाई विश्वास गर्नुहोस्। अब।
सुन न सुन है प्रिय मित्र, परमेश्वरको शुभ समाचार। सुनौ र बुझौँ है प्रिय मित्र, परमेश्वरको महान प्रेमलाई। सुनौ र स्वीकारौँ प्रिय मित्र, अनन्त जीवन पाउनलाई। सुन न सुन है प्रिय मित्र। परमेश्वरको शास्त्रमा यस्तो रहेछ लेखेको, बाटो सत्य र जीवन हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ पुग्न सुन है प्रिय मित्र। परमेश्वरको शास्त्रमा यस्तो रहेछ लेखेको, म तिमीलाई भन्छु जो कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यलाई देख्न सक्दैन, परमेश्वरको राज्यलाई देख्न सक्दैन। तर तिमीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, ग्रहण गर्यो भने प्रभु येशूलाई, प्रभु येशूलाई। सुन न सुन है प्रिय मित्र। परमेश्वरको शास्त्रमा यस्तो रहेछ लेखेको, उहाँलाई मरेकाबाट बौरै उठायो भनी विश्वास गर्यो भने मुक्ति पाउनेछौ, विश्वास गर्यो भने मुक्ति पाउनेछौ। यदि तिमीले आफ्नो मुखले ख्रीष्ट येशूलाई स्वीकार गर्यौ भने शर्मा पर्ने छैनौ सारा संसारमा, सारा संसारमा। सुन न सुन है प्रिय मित्र, परमेश्वरको शुभ समाचार।